कृषि वस्तुहरूको परनिर्भरता मूल्य न्यून गर्न सकिने अवस्था छ। समग्र कृषि, पशुपन्छी, भूमी व्यवस्था र सहकारी क्षेत्रको नीतिगत एवं व्यवस्थापकीय संरचनागत सुधारको साथै विद्यमान विधि प्रक्रियामा व्यापक रूपान्तरण सहितको सुधार आवश्यक छ। साथै कृषि र पशुपन्छी विकासको क्षेत्रमा उत्पादन र उत्पादकत्व बढाउन सार्वजनिक, निजी र सहकारी क्षेत्रको माध्यमबाट आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुको विकल्प छैन। यसै सन्दर्भमा मन्त्रालयले 58 बुँदे भावी कार्यदिशा रूपान्तरणको मार्गचित्र तय गरेको छ। अब मैले मन्त्रालयका विभिन्न क्षेत्रगत रूपमा सुधार गर्न पहिचान गरेका र आवश्यक देखेका मुख्य विषयहरूलाई तपाई सञ्चारकर्मी मित्रहरूको माझबाट आम जनसमुदायमा प्रतिबद्धतासहित प्रस्तुत गर्दछु। यसको सफल र प्रभावकारी कार्यान्वयनमा सहयोगका लागि सम्पूर्ण सरोकारवाला निकाय, प्रबुद्ध वर्ग, संस्था तथा आम नागरिकमा हार्दिक अपिल समेत गर्दछु। क. कृषि तथा पशुपन्छी क्षेत्र नीति तथा कानुनी सुधार। 1. नेपालको संविधानमा प्रदत्त खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको सुनिश्चितताका लागि मुलुकको सङ्घीय शासन संरचना अनुकूल हुने गरी आवश्यक नयाँ नीति तथा ऐनहरूको तर्जुमा गरिनेछ। पुराना नीति तथा कानुनहरूको समय सापेक्ष परिमार्जन गरिनेछ। सङ्घीय सरकारबाट सञ्चालन भइरहेका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत कृषि पशुपन्छी क्षेत्रबाट सञ्चालित अन्य परियोजना तथा कार्यक्रमका दस्तावेजहरूको समयानुकूल पुनः परिभाषित गरी परिमार्जन गरिनेछ। प्रदेश र स्थानीय सरकारलाई नीति तथा कानुन तर्जुमा गर्न क्षमता वृद्धिमा सहयोग गरिनेछ। कृषि, पशुपन्छी, भूमी व्यवस्था र सहकारी क्षेत्रमा कार्यान्वयनमा रहेका सफल नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। उत्कृष्ट परिणाम र लक्ष्य हासिल गर्न नसकेका नीति तथा कार्यक्रमहरूको पुनरावलोकन गरी परिमार्जन वा खारेज समेत गरिनेछ। साथै किसान आयोगलाई समय सापेक्ष बनाउन वर्तमान संरचना पुनर्गठन र कार्यादेश पुनरावलोकन गरिनेछ। अनुसन्धान, प्रविधि विकास र प्रसार। 4. अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम संस्थाको रूपमा कृषि अनुसन्धान परिषदको वर्तमान संरचनागत पक्षको समीक्षा गरी पुनर्गठन र कार्यादेश परिमार्जन गरिनेछ। गुणस्तरीय अध्ययन तथा अनुसन्धानलाई टेवा दिन कृषि अनुसन्धान परिषद नार्कलाई मानित विश्वविद्यालयको रूपमा विकास गरिनेछ। कृषि तथा पशुपन्छीजन्य उद्योगहरूको स्थापना मार्फत आश्रित जनशक्तिलाई उद्योगतर्फ रूपान्तरित गर्दै कृषि पशुपन्छी मूल्य श्रृङ्खलामा काम गर्ने जनशक्तिहरूको पहिचान गरी क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषि र पशु सेवा प्रसारको विद्यमान संरचनालाई पुनर्गठन गरी प्रदेश र स्थानीय तहको सहकार्य र आवश्यकता पहिचानका आधारमा कृषि ज्ञान केन्द्र, पशु अस्पताल तथा विज्ञ केन्द्रहरू स्थापना गरिनेछ। 6. पशुपन्छीको उत्पादन तथा उत्पादकता वृद्धिका लागि हालको नस्ल सुधार अभियानलाई तिनै तहका सरकारको सहकार्यमा विस्तार गरिनेछ। प्रत्येक वर्ष कम्तीमा 1/3 दरले कृत्रिम गर्भाधानको सङ्ख्यामा वृद्धि गरिनेछ। यो अभियानलाई सार्थक बनाउन सङ्घीय, प्रादेशिक तथा स्थानीय तहबाट जनस्तरमा व्यापक सूचना प्रवाह गरी 5 वर्षभित्र उन्नत उत्पादनशील गाई भैँसीको सङ्ख्या दोब्बर पुर्याइनेछ। 7. केन्द्रीय तथ्याङ्क विभाग प्रदेश र स्थानीय तहबीचको सहकार्यमा आगामी 1 वर्षभित्र यथार्थपरक तथ्याङ्क सङ्कलन गरी राष्ट्रिय कृषि तथा पशुपन्छी तथ्याङ्क व्यवस्थापन सूचना प्रणाली निर्माण गरिनेछ। सङ्कलित तथ्याङ्कलाई नियमित रूपमा कृषि ज्ञान केन्द्र, पशु अस्पताल तथा विज्ञ केन्द्रहरू मार्फत अद्यावधिक हुने व्यवस्था मिलाइनेछ। उत्पादन वृद्धि र बजारीकरण। 8. कृषि उत्पादन सामग्रीको आपूर्ति व्यवस्थालाई सहज र सुलभ बनाई गुणस्तरीय रासायनिक मल समयमै उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा निजी क्षेत्र र सहकारी क्षेत्र समेतको सहभागितामा 7वटै प्रदेशमा बफर स्टकको लागि कम्तीमा 25,000 मेट्रिक टन क्षमताका भण्डार गृहहरू स्थापना गरिनेछ। साथै स्थानीय तहसँगको समन्वयमा आवश्यकता अनुसार शीत भण्डार, रस्टिक भण्डार, सोलर भण्डार, सेलार भण्डार र शून्य शक्ति भण्डार जस्ता स्थानीय उत्पादनलाई सहयोग पुग्ने भण्डार गृहहरू निर्माण गर्न प्रोत्साहित गरिनेछ। 9. प्रमुख खाद्य वस्तुहरूमा परनिर्भरताको कारण मुलुकले बेहोरिरहेको समस्यालाई दृष्टिगत गर्दै खाद्य सुरक्षाका रणनीतिक महत्त्वका बालीहरू जस्तै धान, मकै, गहुँमा आत्मनिर्भरता हासिल गर्न ठूला सिँचाइ आयोजनाहरूको कमान क्षेत्रभित्र सघन कृषि विकास कार्यक्रम सञ्चालन गरिनेछ। 10.
विगतमा अधिकांश मध्य पहाडी र उच्च पहाडी क्षेत्रको खाद्य तथा पोषण सुरक्षाको प्रमुख आधारको रूपमा रहेका तर हाल निकै कम खेती गरिने कोदो, जौ, उवा, फापर, चिनो, कागुनो, लट्टे आदि जस्ता स्थानीय बालीहरूको प्रवर्धनका लागि आगामी वर्षदेखि रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै अर्गानिक खेतीलाई प्रोत्साहित गर्ने नीति अनुरूप सुरुमा कर्णाली प्रदेश र प्रदेश नम्बर 2 को लागि विशेष खाद्यान्न उत्पादन क्षेत्र सम्बन्धी गुरुयोजना तयार गरी कार्यान्वयन गरिनेछ। 11। किसानहरूको आय आर्जन वृद्धिमा प्रत्यक्ष सहयोग पुग्ने गरी मुलुकका उत्तर र दक्षिण 13 सडक करिडोरमा तरकारी, फलफुल र तुलनात्मक लाभ भएका बाली वस्तुहरूको सघन मूल्य श्रृङ्खला विकास कार्यक्रम सञ्चालन गरी तरकारी र फलफुलमा व्यावसायिकताको विकास गरिन्छ। साथै कृषि तथा पशुपन्छी क्षेत्रका सरकारी फार्महरूलाई सुदृढीकरण गरी वस्तु अनुसार केन्द्रीय स्रोत केन्द्रको रूपमा विकास गरिनेछ। 12। खेतीयोग्य जमिन खुम्चिँदै गएको सन्दर्भमा गुणस्तरीय तरकारीको बढ्दो आवश्यकता सम्बोधन गर्न सहरी र आसपासका क्षेत्रमा प्री सिजन तथा प्रोटेक्ट प्रविधिबाट पौसी तरकारी खेती, पुष्प खेती लगायत हाइड्रोपोनिक प्रणालीमा आधारित सहरी खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 13। कृषि उपजहरूको उत्पादन र बजारीकरणका लागि कृषकहरूलाई उत्प्रेरित गर्न मुख्य मुख्य कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था मिलाइनेछ। साथै आगामी 3 वर्षभित्र कृषिजन्य उपजहरू आलु, प्याज, खुर्सानी लगायत तरकारीमा आत्मनिर्भर बनाउन स्वदेशमै उत्पादन वृद्धि गरी विदेशबाट आयात गर्न नपर्ने वातावरण सिर्जना गरिनेछ। 14। कृषिजन्य उद्योग विस्तार र व्यवसायीकरणलाई टेवा पुग्ने गरी उच्च मूल्य वस्तु उत्पादनको लागि प्रदेश 1 चिया अलैँची, प्रदेश 5 कफी, कर्णाली प्रदेश जडीबुटीबाट निर्मित सुगन्धित तेल र प्रदेश 7 जैतुनको तेल उत्पादन पकेट क्षेत्रको सम्भाव्यता अध्ययन कार्य अगाडि बढाइनेछ। त्यस्ता उत्पादनहरूको निर्यातमा जोड दिइनेछ। 15। कृषि उपजको व्यवस्थित भण्डारणका लागि 7वटै प्रदेशमा सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागितामा कम्तीमा 1 लाख मेट्रिक टन क्षमताका ठूला गोदाम घर स्थापना गरिनेछ। साथै साना किसानहरूको उत्पादन एवं बजारीकरणलाई टेवा पुर्याउन स्थानीय तहमा सामुदायिक अन्न तथा बिउ ब्याङ्कको स्थापना गर्न प्रोत्साहन गरिनेछ। 16। आगामी 3 वर्षभित्र हरेक प्रदेश तथा स्थानीय तहमा कोल्ड स्टोर, प्राङ्गारिक प्रमाणीकरण प्रयोगशाला, कृषि उपजहरूको प्रशोधन, प्याकेजिङ, क्यानिङ, ग्रेडिङ केन्द्रहरू लगायतका सम्पूर्ण पूर्वाधार तथा सूचना प्रणाली सहितको एकीकृत कृषि बजार स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 17। कृषि उपजहरूको उपभोक्ता मूल्यको उचित हिस्सा कृषक वा उत्पादकहरूले प्राप्त गर्ने गरी बिचौलियाहरू प्रतिस्थापन गर्न कालीमाटी बजार लगायत मुलुकका विभिन्न ठूला बजारहरूमा कम्तीमा 25% बिक्री स्टलहरू उत्पादक सहकारीलाई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषि उपजहरूको मूल्य निर्धारण गरी उचित मूल्यमा खरिद बिक्रीका लागि उपयुक्त स्थानहरूमा कृषि उपजका लिलाम बराबर अक्सन केन्द्रहरू स्थापना गरिनेछ। 18। भूगोल सुहाउँदो कृषि यान्त्रिकरणलाई प्रवर्धन गर्न स्वदेशमै कृषि यन्त्रहरूको विकास र विस्तारका लागि वीरगञ्ज कृषि औजार कारखानाको संरचनालाई समय सापेक्ष परिवर्तन गरी सञ्चालनमा ल्याउन पहल गरिनेछ। साथै कृषि यन्त्र, उपकरण र औजारहरूको आयातमा भन्सार महसुल छुट प्रदान गर्न आवश्यक पहल गरिनेछ। 19। सबै स्थानीय तहको माटोको उर्वरा शक्ति नक्सा तयार गरिनेछ। सोही अनुसार कृषकहरूको माटो परीक्षण गरी माटो स्वास्थ्य पत्र वितरण गरिनेछ। माटोको उर्वरा शक्ति स्तरोन्नतिका लागि एकीकृत खाद्य तत्त्व व्यवस्थापन तथा कोठे मल सुधार कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। स्थानीय तहलाई नमुना प्राङ्गारिक नगर 20। स्थानीय तहलाई नमुना प्राङ्गारिक नगर गाउँपालिका, नमुना कृषि पर्यटन नगर गाउँपालिकाको रूपमा विकास गरी निजी तथा सहकारी क्षेत्रको साझेदारीमा भिजिट ग्रिन भिलेज कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहमा विशेष कृषि कार्यक्रम अन्तर्गत एक क्षेत्र एक बाली एक जात अवधारणा अन्तर्गत कृषि उत्पादन कार्यक्रमहरू सञ्चालन गरिनेछ। 21। दुध। देशमा दुध उत्पादनका सम्भाव्य पकेट क्षेत्र पहिचान गरी हाल दुधको राष्ट्रिय ग्रिडमा नसमेटिएका क्षेत्रलाई दुग्ध विकास संस्थान तथा निजी डेरीहरूको सहकार्यमा राष्ट्रिय ग्रिडमा समावेश गरिनेछ। आगामी 2 वर्षभित्र प्रदेश 5, 6 र 7बाट हालको दुध सङ्कलनलाई दोब्बर बनाइनेछ। साथै वर्षेनी करिब 5 लाख भेडा बाख्रा मासुको लागि भारत लगायतका मुलुकबाट आयात भइरहेको सन्दर्भमा देशभित्र उत्पादन वृद्धि गरी आयातमा 5 वर्षभित्र 75% कमी ल्याइनेछ। 22। पशुपालन क्षेत्रको प्रमुख चुनौतीका रूपमा रहेको PPR र खोरेत रोग नियन्त्रण अभियानलाई थप विस्तार गरी 3 वर्षभित्र हालको प्रकोपको दरलाई 10% सीमित गरिनेछ। साथै प्रत्येक वर्ष करिब 100 नेपालीले रेबिज रोगका कारण ज्यान गुमाइरहेको अवस्थालाई मध्यनजर गर्दै रेबिज रोग नियन्त्रणलाई प्रभावकारी रूपमा सञ्चालन गरी 2 वर्षभित्रमा कुकुर बिरालोको टोकाइबाट मानिसमा हुने रेबिज रोगको सङ्ख्यामा 2/3 कमी ल्याइनेछ। 23 कुखुराको दानामा प्रयोग हुने मकै, भटमास लगायतका कच्चा पदार्थ 70% आयात भइरहेको वर्तमान अवस्थालाई सम्बोधन गर्न प्रदेश तथा स्थानीय तहसँग सहकार्य गरी दानाको लागि उपयुक्त मकै, भटमास लगायतका बालीको सघन खेती कार्यक्रम सञ्चालन गरी 5 वर्षभित्र यस्तो आयातलाई कम्तीमा 1/3 कम गरिनेछ। 24 सामूहिक खेतीको माध्यमबाट कृषि तथा पशुजन्य वस्तुहरूको उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख गराउन र साना किसानको आय आर्जनमा प्रत्यक्ष सहयोग पुग्ने गरी सबै प्रदेशमा एकीकृत सामुदायिक नमुना आधुनिक कृषि फार्महरू स्थापना गरिनेछ। पहिलो चरणमा कार्यविधि समेत निर्माण गरी कर्णाली प्रदेशमा पाइलटिङको रूपमा प्रारम्भ गरिनेछ। सामाजिक सुरक्षा तथा रोजगार वृद्धि। 25 स्वदेशमा नै रोजगारी सिर्जना गरी युवा जनशक्तिको विदेश पलायन रोक्न विदेशबाट कृषि सम्बन्धी ज्ञान, सिप र पुँजीसहित फर्किएका युवाहरूलाई व्यावसायिक कृषि पेसामा आबद्ध गर्न कृषिमा युवा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। जस अन्तर्गत एकल तथा सामूहिक रूपमा कृषि व्यवसाय सञ्चालन गर्न इच्छुक युवाहरूको अभिलेख सूची तयार गरी व्यावसायिक योजनाका साथै प्रतिफलमा आधारित 70% अनुदान प्रवाह गरिनेछ। 26 प्राकृतिक प्रकोप, रोग व्याधि वा दुर्घटनाबाट कृषि पशुपन्छी व्यवसायमा हुने क्षतिलाई क्षतिपूर्ति गर्न ऋण तथा अनुदान प्राप्त गर्न कृषि पशुपन्छी बिमालाई किसानमुखी बनाई कार्यान्वयनका लागि अभियानका रूपमा अघि बढाइनेछ। 27 आगामी 2 वर्षभित्र उत्पादन र स्रोतको आधारमा किसानको वर्गीकरण गरी किसान परिचय पत्र वितरण गरिनेछ। साथै वर्गीकृत न्यून आय भएका तथा सीमान्तकृत किसानहरूलाई लक्षित गरी योगदानमा आधारित किसान पेन्सन योजना लागू गरिनेछ। 28 शहीद, बेपत्ता, द्वन्द्व पीडित परिवार तथा एकल महिलालाई लक्षित गरी कृषि पशुजन्य वस्तुहरूको व्यावसायिक उत्पादन मार्फत उनीहरूको आय आर्जनमा वृद्धि गर्न सहुलियत ऋण तथा पुँजीगत अनुदान सहितको विशेष लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। 29 उत्पादन बजारीकरण र पूर्वाधार निर्माणमा दिइने पुँजीगत अनुदान, ब्याज अनुदान, सहुलियत ऋण प्रवाहका कार्यक्रमबाट वास्तविक किसानहरू लाभान्वित हुन सक्ने गरी अनुदानको विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ। खाद्य स्वस्थता र गुणस्तर प्रवर्धन। 30 निर्यातयोग्य कृषि उपज वस्तुहरूको गुणस्तरीयता प्रवर्धन गर्न एक्रिडिटेड प्रयोगशाला स्थापना गरी प्रमाणीकरण सेवालाई सुदृढ गरिनेछ। यस्ता उपजहरूको ब्रान्डिङ, ट्रेडमार्क र भौगोलिक सङ्केतहरू विकास गर्दै लगिनेछ। 31 सबै भन्सार बिन्दुहरूमा क्वारेन्टाइन फर्स्टको नीति अनुरूप कृषिजन्य उपजहरूको आयात निर्यात नियमनका लागि आधुनिक प्रविधियुक्त प्रयोगशाला सहितको क्वारेन्टाइन सेवालाई स्तरोन्नति गरिनेछ। कृषि उपजहरूमा क्वारेन्टाइन जाँचपाँच पश्चात मात्र भन्सार जाँचमा जाने कार्यलाई कडाइका साथ लागू गरिनेछ। 32 विषादीहरूको असन्तुलित अनियन्त्रित प्रयोग तथा त्यस्ता उत्पादित वस्तुहरूको उपयोगले जनस्वास्थ्य र पर्यावरणमा गम्भीर असर पार्ने हुनाले त्यसको नियन्त्रण गर्न ठोस योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। द्रुततर विषादी विश्लेषण र जैविक अवशेष विश्लेषणलाई सबै प्रादेशिक बजार र प्रमुख नाकाहरूमा स्थापना गरी सञ्चालन गरिनेछ। साथै पशु औषधि हार्मोनको अवशेष विश्लेषण गरी नियमन कार्यलाई सुदृढ बनाइनेछ। 33 उपभोक्तालाई गुणस्तरीय पशुजन्य उत्पादन उपलब्धता सुनिश्चित गर्न सङ्घीय स्तरमा मापदण्ड निर्धारण गरी तिनै तहका सरकारको समन्वयमा आगामी आर्थिक वर्षदेखि उपत्यका लगायतका सहरी क्षेत्रबाट सुरु गरी क्रमशः देशका सबै क्षेत्रमा विस्तार हुने गरी स्वस्थताको प्रमाणपत्र जारी गर्ने व्यवस्था मिलाइनेछ। 34 प्रदेश र स्थानीय तहको समन्वय र सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको साझेदारीमा 7वटा प्रदेशमा प्रतिदिन कम्तीमा 50 मेट्रिक टन उत्पादन क्षमता भएका उच्च प्रोसेसिङ पूर्वाधार सहितको पशु वधशाला स्लटर हाउस निर्माण गरिनेछ। 35 इजाजत पत्र नै नलिई सञ्चालनमा रहेका पशुपन्छीजन्य उत्पादन र बिक्री वितरण गर्ने पसलहरूलाई निश्चित समयावधि तोकी कानुनको दायरामा ल्याई वस्तु वा सेवाको गुणस्तर नियमनलाई व्यवस्थित गरिनेछ। ख भूमि व्यवस्था क्षेत्र। 36 खेतीयोग्य उर्वर जमिन गैर कृषि क्षेत्रमा प्रयोग भइरहेको वर्तमान सन्दर्भमा जग्गालाई कृषि, बसोबास, औद्योगिक लगायतका क्षेत्रमा वर्गीकृत गरी कृषियोग्य जमिनलाई व्यावसायिक प्लटिङ र बाँझो राख्न नपाउने व्यवस्था गर्न आगामी 6 महिनाभित्र भूमि नीति र भू उपयोग ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनका लागि उच्च स्तरीय विज्ञ समूह गठन गरी आवश्यक सुझाव र सहयोग लिइनेछ। 37। जग्गा धनी र मोहीबीच भूमिमा रहेको दोहोरो स्वामित्व सम्बन्धी समस्या हल गर्न मन्त्रालयमा मोहियानी समस्या समाधान इकाइ स्थापना गरी आगामी एक वर्षभित्र मोही प्रथा पूर्णतः अन्त्य गरिनेछ। साथै जनयुद्धको समयमा तत्कालीन नेकपा माओवादी पक्षबाट किनबेच गराइएका जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी स्थायी समाधानको लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ। 38। नेपालसँग सीमा जोडिएका छिमेकी मुलुकहरूसँगको डिजिटल सीमा नापी अद्यावधिक गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। अन्तर्देशीय भूमिको वैज्ञानिक नापी गर्न स्याटेलाइट, हवाई तथा स्थलगत विधिबाट भूमिको नापी कार्य परियोजना अगाडि बढाइनेछ। 39। आफै खेती गर्न नचाहने जग्गा धनीले खेतीयोग्य जग्गा लिजमा दिन सक्ने र जग्गा नभएका वा कम भएका कृषकका लागि चक्लाबन्दी भूमि करारमा लिई व्यावसायिक कृषि खेती गर्ने प्रणालीको विकास गर्न आगामी 2 वर्षभित्र किसान भूमि ब्याङ्क स्थापना गर्ने उद्देश्यले प्रदेश तथा स्थानीय तहको समन्वय, सहकार्य र सरोकारवालासँगको समेत परामर्शमा उपयुक्त निर्णय लिइनेछ। 40। मालपोत र नापी कार्यालयमा सेवाग्राहीले सेवा लिन जाँदा बिचौलियाहरूबाट ठगिने क्रियाकलापको अन्त्य गर्न आगामी 6 महिनाभित्र जनताको प्रत्यक्ष सरोकार रहने विषय नापी कित्ताकाट, जग्गा दर्ता, खरिद बिक्री, नामसारी, अंशबन्डा कार्यको फारम र प्रक्रिया सरलीकरण गरी कार्यालयहरूमा सिधै सेवाग्राहीले निवेदन दिन सक्ने प्रणालीको विकास गरिनेछ। साथै जग्गा प्रशासन सम्बन्धी राजस्वलाई विद्युतीय भुक्तानी प्रणालीबाट कारोबार हुने व्यवस्था मिलाइनेछ गरिनेछ। 41। मालपोत तथा नापी कार्यालयमा आधारभूत प्रविधि मैत्री पूर्वाधार निर्माण तथा स्रोत साधनको व्यवस्था गरी सेवाग्राही मैत्री वातावरण तयार गरिनेछ। साथै सेवाग्राहीको भिड र धेरै कारोबार हुने मालपोत तथा नापी कार्यालयमा डिजिटल टोकन प्रणाली लागू गरिनेछ। 42। भूमि नापी सम्बन्धी साबिकका लिखत श्रेष्ठ फाँटबारी र अनुसूची लगायत अन्य कागजातहरू डिजिटलमा अद्यावधिक गरी भूमि र नापी कार्यालयबाट सम्पादन हुँदै आएका कामहरू नाप नक्सा तथा श्रेष्ठ सहितको भरपर्दो अभिलेखाङ्कन गरी प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिनेछ। 43। राज्यको वैधानिक प्रणालीमा दर्ता नरहेका, अवस्थित रूपमा बसोबास वा जग्गा उपयोग भइरहेका वा अनौपचारिक रूपमा आबाद कमौद भइरहेका भू सम्बन्धलाई व्यवस्थित गर्न र भूमि सम्बन्धी समस्या समाधान गर्न उच्च स्तरीय भूमि आयोग गठन गरिनेछ। 44। जग्गाको कारोबार रहेको मूल्याङ्कन सम्बन्धी विविधतालाई सुधार गरी वैज्ञानिक, व्यावहारिक र वास्तविक मूल्याङ्कन प्रणाली लागू गर्न आवश्यक व्यवस्था गरिनेछ। 45। राष्ट्रिय गौरवको विषय र आम नेपालको पहिचान विश्वको सर्वोच्च शिखर सगरमाथाको स्वदेशी पुँजी र जनशक्तिबाट 2 वर्षभित्र वैज्ञानिक उचाइ मापन गरी सार्वजनिक गरिनेछ। 46। भूमिमा महिलाको हालको 25.7% स्वामित्वलाई 50% सम्म उल्लेखीय रूपमा वृद्धि गर्न महिलाको एकल नाममा वा पति पत्नी दुवैको संयुक्त नाममा जग्गा रजिस्ट्रेसन गर्दा हुने राजस्व छुटको विद्यमान व्यवस्थालाई पुनरावलोकन गरी 40% सम्म पुर्याउन आवश्यक पहल गरिनेछ। साथै महिलाको नाममा भूस्वामित्व रहेको परिवारलाई राज्यबाट वितरण हुने सेवामा विशेष सहुलियत प्रदान गर्न आवश्यक पहल गरिनेछ। 47। मुक्त कमैया र हलियाको समस्यालाई पूर्ण प्राथमिकता दिई आगामी आर्थिक वर्षभित्र मुक्त कमैया र मुक्त हलियाको पुनर्स्थापना गर्ने कार्य सम्पन्न गरिनेछ। ग. सहकारी क्षेत्र। 48। सहकारी क्षेत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयलाई लागू र नियमन गर्न सम्पत्ति शुद्धिकरण निर्देशन 2074 को प्रभावकारी कार्यान्वयन गरिनेछ। साथै रु 50 करोडभन्दा बढी बचत परिचालन गर्ने सहकारी संस्थाहरूको सघन अनुगमन तथा वित्तीय विश्लेषण गर्न विशेष संयन्त्रको निर्माण गरिनेछ। 49। आगामी एक वर्षभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी प्रदेश नम्बर 3 को वीरगञ्ज चिनी कारखाना र प्रदेश नम्बर 5 को लुम्बिनी चिनी कारखानालाई सहकारी मोडेलमा ल्याउन विशेष पहल गरिनेछ। साथै प्रदेश नम्बर 7 मा सहकारी चिनी उद्योग स्थापना गर्ने कार्य प्रारम्भ गरिनेछ। 50। गरिब घर पहिचान भएका 26 जिल्ला रुकुम पूर्व समेतका 3,91,831 घर परिवारलाई आगामी 6 महिनाभित्र परिचयपत्र वितरणको कार्य प्रारम्भ गरिने र बाँकी 51 जिल्लामा गरिब घर परिवार पहिचान गरी 2 वर्षभित्र परिचयपत्र वितरणको कार्य थालनी गरिनेछ। साथै यस्ता परिवारलाई आत्मनिर्भर र व्यवसायी बनाउन आवश्यकतामा आधारित ऋण ब्याज अनुदान र किसान शिक्षाका विशेष प्याकेजहरू ल्याइनेछ।
51 सहकारी उद्योगको प्रवर्धन गर्न 7वटै प्रदेशमा प्रदेश स्तरीय औद्योगिक ग्रामको स्थापना गरिनेछ। पहिलो चरणमा सहकारी उद्योग विकास र प्रवर्धन हुन सक्ने कम्तीमा 2 प्रदेशहरू छनौट गरी कार्य प्रारम्भ गरिनेछ। घ सुशासन प्रवर्धन, अनुगमन र मूल्याङ्कन। 52 कृषि क्षेत्रको समग्र पक्षको सुधार र भावी कार्यदिशाबारे दीर्घकालीन रणनीति योजना निर्माणमा सहयोग पुग्ने गरी आगामी 6 महिनाभित्र सङ्घीय स्तरमा उच्च स्तरीय विज्ञ सम्मेलन आयोजना गरिनेछ। 53 मन्त्रालयसँग सम्बन्धित सूचनाको प्रभावकारी प्रवाहको लागि मन्त्रालयमा मिडिया सेन्टरको स्थापना गरी समय सापेक्ष प्रविधिको प्रयोगमा जोड दिइनेछ। 54 मन्त्रालय अन्तर्गतका सङ्घीय परियोजना तथा कार्यक्रमलाई नतिजामुखी बनाउन व्यवस्थित अनुगमनको कार्यढाँचा विकास गरी प्रभावकारी अनुगमन गरिनेछ। कुनै पनि आयोजनाको लक्ष्य अनुसार प्रतिफल हासिल नभएमा सम्बन्धित जिम्मेवार निकाय वा प्रमुखलाई जवाबदेही गराउने पद्धतिको विकास गरिनेछ। 55 विभागीय प्रमुख, परियोजना प्रमुख र कार्यालय प्रमुखसँग सङ्गठनको लक्ष्य, उद्देश्य र तोकिएको कार्यसँग परिणामलाई जोडी कार्य सम्पादन करार गर्ने व्यवस्था मिलाइनेछ। सोही आधारमा कर्मचारीहरूको वृत्ति विकासका अवसरहरूको मूल्याङ्कन हुने प्रणालीको विकास गरिनेछ। 56 मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको सरुवालाई व्यवस्थित र पारदर्शी बनाउन 6 महिनाभित्र नयाँ सरुवा मापदण्ड बनाई कार्यान्वयन गरिनेछ। त्यस्तै मन्त्रालय अन्तर्गतका कर्मचारीहरूलाई समय सापेक्ष क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 57 मन्त्रालयसँग सम्बन्धित जनगुनासोहरूको सुनवाई र व्यवस्थापनका लागि आगामी 6 महिनाभित्र मन्त्रालयमा टोल फ्री नम्बर सहितको गुनासो सुनवाई डेस्क स्थापना गरी सञ्चालन गरिनेछ। 58 लक्ष्य अनुरूप प्रतिफल प्राप्तिको लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन स्वरूपमा कार्ययोजना र क्रियाकलापहरू निर्माण गरी कार्यान्वयन गरिनेछ। साथै मार्गचित्रको परिणाममुखी कार्यान्वयनका लागि देहाय बमोजिमको उच्च स्तरीय निर्देश समिति र मार्गचित्र कार्यान्वयन अनुगमन तथा सहजीकरण समितिको व्यवस्था गरिनेछ। उच्च स्तरीय निर्देश समिति कृषि भूमी व्यवस्था र सहकारी मन्त्री चाहिँ अध्यक्ष, माननीय राज्यमन्त्री कृषि भूमि व्यवस्था सहकारी सदस्य, सचिव भूमि व्यवस्था तथा सहकारी क्षेत्र, सचिव कृषि विकास क्षेत्र, सचिव पशुपन्छी विकास क्षेत्र, प्रमुख योजना तथा विकास सहायता समन्वय महाशाखा लगायत रहनेछ। र ख मार्गचित्र कार्यान्वयन अनुगमन तथा सहजीकरण समिति माननीय राज्यमन्त्री कृषि भूमि तथा सहकारी मन्त्री, सचिव भूमि व्यवस्था तथा सहकारी क्षेत्र, सचिव कृषि विकास क्षेत्र, सचिव पशुपन्छी विकास क्षेत्र, मन्त्रालय अन्तर्गतका सबै महाशाखा प्रमुखहरू, सबै विभागीय प्रमुखहरू, मन्त्रालय अन्तर्गत सबै परियोजना प्रमुखहरू, प्रमुख योजना तथा विकास सहायता समन्वय महाशाखा मन्त्रालय सदस्य सचिव रहने व्यवस्था गरी यो अनुगमन गरिनेछ। र म अन्त्यमा यहाँहरूलाई धेरै कुरा नराख्दै एउटा मात्रै कुरा यहाँहरूलाई म राख्न चाहन्छु, त्यो हो कि हामीले अहिले छोटो समयमा पहिचान गरेका र तोकिएको समयमा कार्यान्वयनमा ल्याउनै पर्ने यी विषयवस्तुहरूको पहिचान गरेका छौँ र यी सबै नयाँ विषयवस्तुहरू पनि होइनन् र हाम्रो मन्त्रालयमा विविध समयमा छलफल हुने गरेका र कतिपय विषयहरू पहिचान गरिएका, समय सन्दर्भमा कार्यान्वयन गर्न बल गरिएका तर कार्यान्वयन नभएका विषयलाई बढी जोड गरिनेछ र कार्यान्वयनमा लैजानको लागि हामीले मन्त्रालयको पुरै टिम कटिबद्धताका साथ समन्वय गर्नुपर्ने अन्य मन्त्रालयहरू, प्रधानमन्त्री अथवा क्याबिनेटबाट गर्नुपर्ने निर्णयहरू र कतिपय मन्त्रालयले आफै लिन सक्ने निर्णयहरू र यसमा समय सापेक्ष परिमार्जन गर्नुपर्ने विषयहरूलाई समेत मध्यनजर गरेर हामीले अहिले उठाएका विषयहरू मलाई लाग्छ यी आफैमा कार्यान्वयन गर्ने हो भने पर्याप्त छन् र हिजो पनि विषयहरू थिए र हामी केही नयाँ विषयहरूलाई उठान त गरेका छौँ। मलाई लाग्छ उठान गर्नु कुनै त्यो बहादुरी होइन, त्यसलाई कार्यान्वयन गर्नु सबभन्दा चुनौतीपूर्ण कार्य हो। त्यसकारण हामी यो कार्यान्वयन पक्षलाई कसरी अगाडि बढाउँछौँ यसको सफलता यसैमा निर्भर रहनेछ। त्यसकारण म यहाँहरूलाई सबैलाई यसको कार्यान्वयनमा जुट्न र यसको नेतृत्व ठिक ढङ्गले गर्नको लागि मन्त्रालयको नेतृत्व र मुख्य गरेर कृषि र अहिलेको भूमि व्यवस्था जुन जटिल अवस्थामा रहेको छ र नगरी नहुने तर असाध्यै झन्झटिलो र प्राथमिकतामा नपर्ने विषयहरू भएको हुनाले अहिले यो सरकारले यसलाई प्राथमिकता राखेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा म यहाँहरू मार्फत सबै आम जनसमुदाय र सरकारका सबै निकाय र अन्तर मन्त्रालय समन्वय गर्दै अगाडि बढाउने कुरामा जोड दिन चाहन्छु। र यहाँहरूलाई म यति मात्रै भनौँ कि हामीले अहिले कृषि क्षेत्र नै एउटा त्यस्तो क्षेत्र हो जहाँ सबै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने र त्यसलाई पर्यटनसँग जोडेर हामीले आगामी दिनमा यसलाई साँच्चै लाखौँ विदेशीका युवाहरूलाई समेत कृषिको क्षेत्रमा पहिचान गरेर काममा लगाउन सक्यौँ र ठिक ठिक ठाउँमा हामीले एउटा त्यस्तो नेटवर्क स्थापित गरौँ जसले हामीले अहिले पहिलो चरणमा हामी आत्मनिर्भरतातिर जोड दियौँ र दोस्रो चरणमा हामी निर्याततिर जोड दियौँ र केही त्यस्ता मुख्य मुख्य कुराहरूलाई छानेर फेरि अहिलेदेखि हामी निर्यातमा लाग्न पनि सक्छौँ। यी कुराहरूलाई मिलाएर लान सक्यौँ भने मलाई लाग्छ हामी कृषिमा आत्मनिर्भर हुनको लागि धेरै समय कुर्नुपर्ने छैन। जम्मा हामीलाई दृढ इच्छा शक्ति र एकदम चुस्त कार्यान्वयनको खाँचो छ र सही अनुगमन गऱ्यौँ भने मलाई लाग्छ यो पनि असम्भव छैन र केही वर्षभित्रै हामीले अहिलेको कृषि प्रणालीलाई ठिक ठाउँमा लैजानेछौँ भन्ने कुरा म राख्न चाहन्छु।